रोक्न पर्दछ भन्ने कुरा एमाले माग राख्दछ। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आज तपाईँहरूको अगाडि भएको पार्टी कार्यालयलाई कार्यकर्ताको थोपा थोपाको सहयोगबाट निर्माण भएको यो भवनलाई ती दुस्साहसहरूले आँखाको तारो बनाए, जसले क्षति पुर्याए, यही मञ्चबाट भन्न चाहन्छु म, कार्यकर्ताको मायाले निर्माण भएको पार्टी कार्यालयमा हालेको ढुङ्गाले तिम्रा मनहरू बलिरहनेछ। त्यसकारण खबरदार, आगामी दिनहरूमा यस्ता दुष्प्रयास गर्ने काम नगर। हामीले मान्छे चिनेका छौँ, हामीले आगजनी गर्ने मान्छेहरू पनि चिनेका छौँ, जेनजीको नाममा उपद्रव गर्नेहरूलाई पनि चिनेका छौँ। तर भन्न चाहन्छौँ, सुध्रने समय छ, सुध्रनुहोस्। यदि एमाले कारवाहीको डन्डा चलाउन पर्यो भने हिलोमा गाडिएको वस्तु जस्तो गरी निक्लन नसक्ने तिम्रा जीवनहरू हुनेछन्। त्यसकारण म खबरदार भन्न चाहन्छु, आगामी दिनमा एमालेको सम्पत्तिबाट निर्माण भएका जनताको प्यारो पार्टीमाथि ढुङ्गा हानेर तिम्रा अभिष्टहरू पुरा गर्ने काम नगर, खबरदार। आज यही सन्दर्भमा म अनुरोध गर्न चाहन्छु, काठमाडौँका लुसिफरहरू, अमेरिकाका दलालहरू, दक्षिण भारतका दलालहरू लोकप्रिय पार्टीमाथिको हस्तक्षेपमा रमाइरहेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एमाले जागिरहेको छ। एमाले रक्त बीज हो, एमाले विचारको बीज हो। जहाँ एमालेको रगत पोखिन्छ त्यहाँ एमाले उम्रन्छ, जहाँ एमालेको विचार पुग्छ त्यहाँ एमाले फस्टाउँछ। म यो घोषणा गर्न चाहन्छु र म भन्न चाहन्छु, आजबाट तनहुँ जिल्लाले विचारको हिसाबमा, सङ्गठनको हिसाबमा, देशको समृद्धिको हिसाबमा, देशलाई सही ढङ्गबाट नेतृत्व गर्ने क्षमता विचारको हिसाबमा एमालेसँग जबौला छ। जबौला हुने बेलासम्म, जनताको बहुदलीय जनवादका आधारमा जनता हुने बेलासम्म तिम्रा चेष्टाहरू पुरा हुने छैनन्। यो पार्टीको नेता केपी ओली हुने बेलासम्म तिम्रा अभिष्टहरू पुरा हुने छैनन्। यहीँबाट घोषणा गर्न चाहन्छु, दलाल प्रतिक्रियावादीहरू होसियार, मुर्दाबाद भन्न चाहन्छु। र म यो स्वागतको सन्दर्भमा आइरहँदा त्यति धेरै कुराहरू राखिरहन समय छैन। यो कार्यक्रममा उपस्थित भएका प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चासीन सबै अतिथिप्रति म हार्दिक नमन गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। र यो कार्यक्रममा आउने तमाम तनहुँवासी दिदीबहिनी दाजुभाइहरू, आदरणीय नेता कमरेडहरू, पार्टीका सदस्य कमरेडहरू सबै पालिकाबाट आएर एमालेलाई माया गर्ने सबै कमरेडहरूप्रति पार्टीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यही कुराहरू राख्दै